ल सबैलाई नमस्ते नमस्कार। म धेरै दिनपछि यो भ्लग बनाउँदैछु। आज चाहिँ बिहानै एउटा भ्लग बनाउनु मन लाग्यो, थुप्रो दिन भयो नि त नबनाएको। अहिले लगभग लगभग असार लाग्न लागिसक्यो। यो खेतहरू पुरै बाँझै छ, पटेर उम्रेर छ। पानी परेको छैन त, पानीले साथ दिएको छैन, ब्याट राख्नु पाएको छैन। आधी जस्तो मान्छेले चाहिँ राखिसक्यो, हामीले चाहिँ राखेको छैन पानीको अभावले। यस्तै छ साथीहरू, बाँझो पनि मार्न पाइएको छैन। टाइममा पानी नपरिसकेपछि त्यस्तै हो। अब विशेष त आज केही छैन, त्यही पनि एउटा थोरै भए पनि धेरै दिनपछि एउटा भ्लग बनाएर तपाईँहरू माझ आउँ भनेर मात्र बनाएको हो। ल है त, सबैले साथ सपोर्ट गरिदिनु होला। अब डेली भ्लग त हाल्न सकिँदैन होइन, अब गाउँघरमा अब त कामको काम हुन्छ नि त, अलिक व्यस्तै हुन्छ, त्यही भएर 12-15 दिन भयो होला नहालेको। ल मकै पनि अब लगभग लगभग भोग हाल्नु थालिसक्यो। टाइममा पानी पर्दैन, मकै पनि खासै राम्रो फलेको छैन यसपालि त। अस्ति पानी दुई दुई दिन पऱ्यो, दुई दुई दिन पानी पर्दाखेरि यहाँ हेर्नु न मकैहरू पुरै लथालिङ्गै बनाएर हावा आयो नि त। यसपालि धेरै थुप्रैजनालाई हानि पुऱ्यायो नि त, अन्नको हानि, कतिको घर उडायो होइन। अब मान्छेले भए पो किन गरिस् भन्न, अब प्राकृतिकले गरेको कुराहरू यस्तै हो। यो भित्रभित्र मकै थोरै लडेको छैन। यस्तो छ, खत्तम बनाएको। अस्ति एक दुई दिन आएको पानीले हेर्नु न, यो यता छ कलपट, यताबाट मेसिनले खोल्नुपर्छ, यस्तो अवस्था छ। यो गतिलो तालले भएको दिएको सरकारले दिएको अलिकति बजेट पनि राम्ररी लाउनु नसकेपछि यस्तो हालत हुँदो रहेछ। भोलि पर्सि योतिर पुरै पानी छिर्छ, यो बाढी छिर्छ कहिले नै बरु। अस्ति यो मेसिन ल्याएर यताबाट कटाएको छ। यो जेसिबीले अब छुनै नसक्ने रहेछ, ठुलो मेसिनै ल्याउनु पर्छ, अलिक तनाव भएर यस्तो छ देश। के भन्नु अब, हर कुरामा मान्छेले फाइदा खाएर भोलि गएर आफूलाई नै असर हुन्छ भनेर नसोचिकन काम गरिसकेपछि यस्तो हुँदो रहेछ। हेर्नु साथीहरू, खतम भयो। यस्तो चाहिँ हरियाली भइसक्यो खेतमा। कहिले धान रोप्नु, ब्याड राख्न पाएको छैन, कुलो पनि सोरिएको छैन। पानी पर्ला भन्दाखेरि यस्तो धुमेर यति गर्मी भएको छ नि, 3 दिन भयो पुरै धुमेर गर्मी बढेर बसिसाध्य भएको छैन। अब के भन्नु, समयले साथ नदिएपछि बेहाल छ हाम्रोतिर चाहिँ साथीहरू। ल अहिलेलाई थोरै ब्रेक लिउँ, ब्रेक। ल साथीहरू, एक्सर्साइज चाहिँ गर्नु पर्दैन कि, बिहान बिहानै जोत्ने भइसकेपछि हेर्नु न पसिनाले लित्रुक्कै भिजेछ। अब पानी आए पनि नआए पनि जोतेर त राख्नु परिहाल्यो। आउँदा हो नि एक दिन पानी आउनु चाहिँ, अब कहिले आउँछ पानी आइसकेपछि फेरि नन स्टप आउँछ नि त हाम्रोतिर। नन स्टप आएर बाढी आएर त्यो अलिअलि ऊ भएको त्यो घर पनि पुरै बाढीले तहस नहस बनाउँछ। समस्या छ, समस्या छ यो खोजतिर त दिमाग खराब हुने क्या। गर्मी त्यस्तै गर्मीमा, जाडोमा त्यस्तै जाडो। हुन त मधेस पनि त्यस्तै हो नि हुनु चाहिँ, तर बस्न खानको लागि चाहिँ पहाडे क्या, हिमाली क्षेत्रभन्दा पनि हिमाली क्षेत्रभन्दा अलिक मुनि मुनि क्या। अनि यस्तै बेतिनी जस्तो, गाउँबारी जस्तो, माने भन्ज्याङ जस्तो अलिक चिसो हुन्छ नि त, सहन सक्ने। गर्मीको बेला छ साथीहरू, पानी खानु चाहिँ नबिर्सिनु होला। अब कति इन्डियामा त थुप्रै मान्छे मरिसक्यो नि त गर्मीको कारणले यसपालि। त्यही भएर कहीँ हिँड्नु पर्दाखेरि छाता ओढ्नुहोस्, छाता ओढ्दा छाता छैन भने रुमाल त पक्कै बोक्नुहुन्छ, रुमालले टाउको ढाक्नुहोस्। सट्ट आएर कहीँबाट दौडधुप गरेर आएर चिसो पानी नखानुहोस्, सकेसम्म फ्रिजको पानी नखानुहोस्। यही हो हैन, पहिले आफू सेफ हुनुपर्छ, त्यसपछि त देखा जाएगा। ल म चाहिँ अलिकति काम पऱ्यो घरमा, अब फुच्चेलाई स्कुल पुर्याउनु पर्ने रे। यहाँनिर दाईको ब्याट राख्नु लागेको छ नि त, त्यहाँ दाईले गोरु लिएर जानुभयो। अनि म बुढियाले खाजा ल्याइदिएको थियो, खाजा पनि अब नखाने, घरतिर गएर खाने। पानी चाहिँ सिद्धे, 1 लिटर पानी यहाँ ल्याइदिएको थियो। अब जानु लागेको। टाइममा पानी नपरेर हेर्नु नि यहाँ मकै थुई यस्तो रहेछ मकैको अनुहार। बरु त्योभन्दा यो बिरुवा छ नि, यो हुन्छ। अलिक बादमा म तपाईँहरूलाई देखाइहाल्छु नि। कस्तो धुम्म धुम्म भएको छ क्या गर्मीको कारणले। मकैहरू एक बित्तामै धान चमरा निकालेछ। अब टाइममा पानी पर्दैन नि त अस्ति पनि। अनि चैतमा, यसपालि चैतमा रोपेको यो एक गरा जोत्यो। पानी टाइममा नपरिदिइसकेपछि त चैतमा छरेको मकै त यसपालि त घाँसै मात्र, घाँसलाई मात्रै, मकै सकै फलेन पो। गाह्रो छ, किसान हुनु पनि गाह्रो छ, के गर्नु। टाइममा पहिले पो टाइम टाइममा पानी पर्थ्यो, अन्नबाली राम्ररी हुन्थ्यो। अहिले त टाइममा पानी परिँदैन, खोला यस्तो सुकेर बसेको हेर्नु नि, यो चैत वैशाखमा जस्तो। भोलि पर्सि यो यसले यो यता यो लातलुत बगाउँछ। यहीँ अलिअलि भएको पानी उता ब्याट राख्नेहरूले लगेको छ नि त, यहाँ अलिअलि थुनेर टल्काएर। ल है साथीहरू, सबैलाई साथ सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला, मन परे लाइक गरिदिनु, मन नपरे कमेन्ट गरिदिनु होला भन्दै अब म मुख धुन चाहन्छु।
उसको आमा छैन? कहाँ?
खै हेर यसले सब झारेको, सबैलाई टिफिन ल्याएको, जेम्सले सब झार्यो।
त्यो गरेर भयो कि? छिटो भयो।
गर्मी छ, आपको फेदमुनि बसेको छ।
मुस न मुस। तरकारी तरकारी मिठो छ मुस।
कान्छीले नखाने, जेम्सलाई यहाँ लिची पनि छ। यहाँ छ। खाऊ न खाऊ, पहिले मामा पनि खाऊ, अगाउँची खाऊ। चाउचाउ खानु हुँदैन क्या, भरे भरे खाने ल। मामा पनि खाने बेला मामा पनि खाने।
जानु पऱ्यो है त्यहाँ।
ल साथी, हामीले यस्तो पनि खान्थेँ पहिले सानोमा चाहिँ, अलिक ठ्वास्स गनाउँछ, गुलियो हुन्छ हुनु चाहिँ। यो खै के पो भन्छ यसलाई।
ए यस्तो यो पनि हो।
अनि यो हाम्रो यो घरमुनि रहेछ अहिले। पहिले हामी यहाँ तल त्यो ठुलो ढुङ्गा भन्ने छेउमा तल हाम्रो पहिले खेत भएको ठाउँमा थियो, त्यहाँनिर खान्थ्यौँ नि त। म फुच्चे र म अनि मेरो बुढिया पनि आउँदैछ। हामी चाहिँ मेलमा बिहानै आएको थियो। बिहान लाइन जाने आउने जाने आउने गरेर सबै धान कुटाउन पाएन। जेम्स किन जगजग गरेको? बर्खाको लागि धान कुटाउन ल्याएको थियो नि त, 4-5 बजी लिएर आएको थियो। अलिक मुनि नै पर्छ हाम्रो घरभन्दा नि लगभग। कहाँ आएको जेम्स? बिहान पनि लाइन गएको गयो नि त निकै बेर, अनि भरे दिउँसो कुट्छु भनेर आएको। अहिले लगभग 4 बज्नु लाग्यो, एकदम गर्मी छ। यहाँ धान हाल्दा हाल्दै चामल यति छ, एक बोरा धान थियो नि, धान हालेर राखेको छ यहाँ। बाँकी छ अलिकति कुट्नुपर्ने।